छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज। म त काम गरी खाने मान्छे, ढाँटी खाने मान्छे परिन, दस नङ्गा खियाउने मान्छे म ठगी खाने परिन। म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन, दस धारा पसिना बगाउँछु म लुटी खाने परिन। के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज।
Bluetooth. Ready mode.
Country love देशमाया दिदी।
पसिना गनाउँछ भन्छौ भने तिम्रो मेरो लगो पर्दैन अब। माटो छुन घिनाउँछौ भने तिम्रो मेरो साथ चल्दैन अब। के को लाज, के को लाज, श्रम गर्न के को लाज, के को लाज, के को लाज, काम गर्न के को लाज, ढुङ्गा बोक्न के को लाज, माटो छुन के को लाज, गरी खान के को लाज।
Previous song.
आज 137औँ हप्ताको दुर्व्यसन विरुद्धको सचेतना अभियान हाम्रो मेयर साहबले गणतान्त्रिक भानुचोकको यो स्थानमा राखिरहनु भएको ठाउँमा चाहिँ यसले बृहत रूपमा उपस्थिति जनाइरहेको छ। यसरी तपाईँले देख्न सक्नुहुनेछ।
हेलो हेलो, सम्पूर्ण भानुचोक वासी दाजुभाइ तथा दिदीबहिनीहरू तथा हाम्रा अभियानका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो लागु दुर्व्यसन विरुद्धको सचेतनामूलक अभियानको आज 137 हप्ताको अवसरमा हामी आज भानुचोकमा उपस्थित बसेका छौँ। यस अवसरमा हाम्रा यस अभियानका संयोजक तथा नगर प्रमुखको उपस्थिति बसेको छ। फेरि एकपल्ट फेरि जोर तालले स्वागत गरौँ सम्पूर्ण उपस्थित साथीहरू। अब म कार्यक्रमलाई अगाडि बढाउनको लागि म नगर प्रमुखज्यूबाट अनुमति लिँदै सदा झैँ हाम्रो सचेतनामूलक कविताहरू पनि रहेको छ र सचेतनामूलक कविता वाचन गर्नको लागि हाम्रा अग्रज अभियन्ता दिदी, अभियानका चेली हेन्सन याख्याज्यूलाई पनि म यहाँ आमन्त्रण गर्दछु। हेन्सन याख्याज्यू, सबैले तालीले स्वागत गरौँ।
आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर।
आदरणीय नगर प्रमुखज्यू, उपस्थित मान्यजनज्यूहरू, जुनियर भाइ बहिनीहरूलाई एकमुष्ट नमस्ते, सेवायो। म सदाझै एउटा चेतनामूलक कविता भन्न गइरहेको छु। हामी मेन धरानको मुटु भानुचोकमै छौँ। यहाँ कति विज्ञ महानुभावज्यूहरू पनि यहीँ अगाडि नै नभए पनि कतैबाट सुनिरहनु भएको छ भने यस्तो पनि कविता हुन्छ भनेर चाहिँ नभन्नुहोला, किनभने यो यस्तो खाले कविता भनेको भावनाबाट लेखेको भन्दा यो चाहिँ विशेष गरेर चेतना जगाउने कार्यक्रम भएको हुनाले अलिकति कस्तो कस्तो लाग्न सक्छ तपाईहरुलाई, तर पनि यो चेतनात्मक कविताको रूपमा स्वीकार दिनुहोला, लिइदिनुहोला र लागू पनि गर्ने प्रयास गरिदिनु होला भन्ने अनुरोध गर्दै कविता वाचन गर्दछु। जिन्दगी भेटिँदैन नसामा, जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा किन पर्नु दशामा। लागु औषधले घर, समाज, राष्ट्र अनि आफैलाई सिध्याउँछ। आफ्नो घरको मात्र होइन, समाज र राष्ट्रकै ढुकुटी रित्याउँछ। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा किन पर्नु दशामा। लागु औषधले समाजमा चोरी, डकैती, लुटपाट र बलात्कारको घटना घटाउँछ। लागु औषधले समाजमा चोरी, डकैती, लुटपाट र बलात्कारको घटना घटाउँछ। आफू र आफ्नो परिवार हुँदै समाजलाई नै नर्क बनाउँछ। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा आफूलाई किन पार्नु दशामा। लागु औषधले जिन्दगीलाई दलदलमा भसाउँछ। लागु औषधले जिन्दगीलाई दलदलमा भसाउँछ। व्यर्थै स्वर्गको कल्पनामा जिन्दगीलाई नर्कमा पुर्याउँछ। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा आफूलाई किन पार्नु दशामा। एकपटक सोची हेरौँ, एकपटक सोची हेरौँ, जिन्दगी अमूल्य छ कति। सच्चा बनी हिँडौँ, नबिगारौँ मति। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा आफूलाई किन पार्नु दशामा। दिमागलाई खाली कहिले राख्नुहुन्न, दिमागलाई कहिले खाली राख्नुहुन्न, भुलेर नि लागु औषधलाई ट्राई गर्नुहुन्न। श्रम गरे व्यस्त भइन्छ, खाली बस्नुको साटो श्रम गरे व्यस्त भइन्छ, भइन्छ स्वस्थ अनि मस्त पनि। घर समाजमा माया पाइन्छ, पाइन्छ मान सम्मान पनि। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा किन पर्नु दशामा। धन्यवाद। जय धरान।